नमस्ते साथीहरू, आज पनि मैले एउटा फेरि भिडियो बनाएर ल्याएको छु। आजको भिडियो चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने हरेक स्क्रिप्टहरूको चाहिँ तुलना गर्नेछौँ है। कुन स्क्रिप्ट चाहिँ कुन चाहिँ कुरामा सबैभन्दा राम्रो देखिन्छ र नयाँ लगानीकर्ता जो चाहिँ सेयर बजारमा प्रवेश गर्न खोज्नु भएको छ उहाँहरूको लागि चाहिँ फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ कुन चाहिँ स्क्रिप्ट चाहिँ लगानी गर्नलाई योग्य छ भनेर चर्चा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोला है।
इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने यो सातवटा स्क्रिप्ट है, CIT, Hathway, HIDCL, Nifra, Emerging Nepal Limited, NRN र सिएचडिसी है। यीमध्ये चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार कसको चाहिँ कुन इन्डिकेटरमा कुन चाहिँ एकदमै राम्रो देखिन्छ है। ल जाउँ, यो सिआइटीको चाहिँ प्राइस हेर्दाखेरि चाहिँ 1943 छ, हाथवेको 1234 छ। यहाँ यो कोलममा हजुरहरूले प्राइस देख्न सक्नुहुन्छ। एचआइडिसिएलको 288, त्यस्तै गरी सिआइटीको पेड अफ क्यापिटल चाहिँ 6 अर्ब 48 करोड छ, हाथवेको 1 अर्ब 41 करोड, त्यस्तै गरी एचआइडिसिएलको बढी छ पेड अफ क्यापिटल चाहिँ 24 अर्ब छ र निफ्राको पनि एकदमै बढी छ पेड अफ क्यापिटल 21 अर्ब, त्यस्तै गरी इमर्जिङ नेपालको 55 करोड र एनआरएनको 128 र सिएचडिसीको 1 अर्ब 3 करोड रुपियाँ चाहिँ पेड अफ क्यापिटल छ है। र यीमध्ये सबैभन्दा हाई क्याप चाहिँ यो निफ्रा, एचआइडिसिएल, सिआइटी पनि हाई क्यापमै पर्छ है। त्यसै गरी रिजर्भमा को कुरा गर्ने हो भने चाहिँ सिआइटीको राम्रो रिजर्भ छ है, झन्डै 20 अरब रुपियाँ रिजर्भ छ सिआइटीको, हेर्नु है, एकदमै राम्रो कुरो यो चाहिँ। त्यसै गरी हाथवेको 71 करोड रुपियाँ चाहिँ रिजर्भ छ। त्यस्तै गरी एचआइडिसिएलको 36 करोड, सरी 3 अर्ब 69 करोड, निफ्राको 4 अर्ब 7 करोड, त्यस्तै गरी इमर्जिङ नेपाल लिमिटेडको 4 करोड 92 लाख र एनआरएनको 1 अर्ब 92 करोड र सिएचडिसीको चाहिँ 96 करोड रुपियाँ चाहिँ रिजर्भ एन्ड सरप्लस है। रिजर्भ एन्ड सरप्लसको हामीले हेरिहाल्यौँ। यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा राम्रो इपिएस सिएचडिसीको निस्किन्छ है, 55.45, त्यसपछि एनआरएनको 52.23 है, अरूको चाहिँ एभरेजिङमा छ। त्यस्तै गरी सिआइटीको 20 को हाराहारीमा छ है इपिएस चाहिँ। यो मध्ये सबैभन्दा राम्रो इपिएस चाहिँ सिएचडिसीको देखिन्छ र एनआरएनको पनि एकदम राम्रो देखिन्छ है। र पी रेसियोको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा कम पी रेसियो भनेको चाहिँ हामीले हेर्न सक्छौँ यो 42.46 र 46.46 एनआरएन सिएचडिसीकै छ सबभन्दा कम पिएस पनि। यसको बारेमा हामी फेरि अर्को क्लिपमा चर्चा गरिहाल्छौँ है। त्यस्तै गरी नेटवर्थको कुरा गर्ने हो भने चाहिँ सिआइटीको 410 रुपियाँ नेटवर्थ एकदम राम्रो छ। त्यस्तै गरी एनआरएनको 250 रुपियाँ 15 है, एकदमै राम्रो छ नेटवर्थ, एकदम बढाएको छ है यो फोर्थ क्वार्टरमा चाहिँ। त्यस्तै गरी सिएचडिसीको 193.25 रुपियाँ चाहिँ नेटवर्थ छ है, इमर्जिङ नेपालको 108 रुपियाँ छ है। ल अब जान्छौँ हामी चाहिँ यसको बारेमा सबै चर्चा गर्नु है। यसको सेफ अर्थात् कन्जर्भेटिभ चोइस है, कुन चाहिँ सेफ देखिन्छ यो स्क्रिप्टहरूमा चाहिँ त्यसको बारेमा चर्चा गर्छौँ है। Nifra because of reasonable valuation है, प्राइस टु बुक भ्यालु 2.37 जम्मा दुई प्राइसभन्दा बुक भ्यालु जम्मा सरी बुक भ्यालुभन्दा प्राइस जम्मा 2.37 गुणा छ र पी रेसियो पनि 53.25 रुपियाँ छ है। एन्ड स्टेबल अर्निङ है, situation for long term stable returns भनेको छ है। यो चाहिँ हाई क्याप हो। नेपालको कन्टेक्समा फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाई क्यापमा चाहिँ खासै बढी चहलपहल देखिँदैन है, कहिलेकाहीँ बढ्नु स्वाभाविक कुरा हो, नभए खासै हाई क्याप स्टकहरूमा चाहिँ चहलपहल हुँदैन। निफ्राको चाहिँ एकदमै बढी क्यापिटल छ र जो साथीहरू चाहिँ मार्केटमा रिस्क लिन चाहनु अथवा रिस्क टेकर हुन्न उहाँहरूको लागि चाहिँ निफ्रा चाहिँ सेफ हुनसक्छ है। त्यसै गरी ग्रोथ र हाई रिटर्न चोइसको कुरा गर्दाखेरि है, जस्तै जुन इन्भेस्टरहरू चाहिँ एकदम ग्रोथ हेर्न चाहनुहुन्छ अथवा हाई रिटर्न को चोइसमा हुनुहुन्छ अथवा हाई रिस्क लिन चाहनुहुन्छ उहाँहरूको लागि सिएचडिसी चाहिँ एकदम राम्रो देखिन्छ है। किन भन्दाखेरि चाहिँ यसको चाहिँ इपिएस एकदम स्ट्रङ छ 55.45 र रिटर्न अन इक्विटी 28.69% छ र त्यसै गरी प्राइस टु बुक भ्यालु 13.42 गुणा है छ यसको चाहिँ है। त्यसै गरी अब हामी जान्छौँ अर्को कुरामा है, जस्तै ब्यालेन्स्ड पिक है, जुन इन्भेस्टरहरू चाहिँ एकदम ब्यालेन्स्ड खालको स्टक है, सबै ठिकठाकै छ है, सबै राम्रो छ भन्न चाहन्छ उहाँहरूलाई चाहिँ एनआरएन एकदम बेस्ट हुन्छ है। किनभने गुड इपिएस छ, 52.23 इपिएस निकालेको छ फोर्थ क्वार्टरमा र स्ट्रङ रिटर्न अन इक्विटी आरओई पनि यसको झन्डै झन्डै 21को हाराहारीमा छ है। त्यस्तै गरी अब हामी जान्छौँ एउटा फाइनल सजेसन है। For a new investor wants a balance of safety and growth Nifra है, अघि नै पनि चर्चा गरिसक्यौँ। जुन इन्भेस्टरहरू चाहिँ एउटा सेफ साइड हुन्छ उहाँहरूको लागि चाहिँ निफ्रा बेस्ट हुन्छ। त्यस्तै गरेर अलिकति रिस्क लिन चाहनेहरूको लागि चाहिँ सिएचडिसी, एनआरएन है ग्रोथ हेर्नेहरूको लागि चाहिँ त्यो ठिक हुन्छ है। र अब हामी जान्छौँ फाइनल, यसपछि हामी अब चर्चा गर्छौँ है, EPS versus return on equity है, प्रोफिटेबिलिटी कम्पेरिजनमा जान्छौँ। यसपछि कस्तो छ भन्दाखेरि सिएचडिसी एन्ड एनआरएन है, इपिएस र आरओईको कुरा गर्दाखेरि चाहिँ सिएचडिसी र एनआरएन चाहिँ एकदम बेस्ट हुनसक्छ है। त्यस्तै गरी NIFRA and HIDCL are moderate performance भनेको छ है। निफ्रा एन्ड एचआइडिसिएलको चाहिँ मोडरेट पर्फर्मेन्स छ इपिएस र रिटर्न अन इक्विटीको आधारमा। त्यस्तै गरी इएनएल is in loss भनेको चाहिँ इमर्जिङ नेपाल लिमिटेडको चाहिँ इपिएस र आरओई चाहिँ ठिकठाकै छ है। त्यस्तै गरी पी र प्राइस टु बुक भ्यालु है, र निफ्रा र एचआइडिसिएलको चाहिँ एट्र्याक्टिभ पी र प्राइस टु बुक भ्यालु छ है, किन भन्दाखेरि बुक भ्यालु चाहिँ थोरै छ यसको चाहिँ, सरी प्राइस टु बुक value थोरै छ है। त्यस्तै गरी हाथवे र Emerging Nepal Limited are highly over price भनेको छ है। हाथवे र इमर्जिङ नेपालको चाहिँ पी र प्राइस टु बुक भ्यालु चाहिँ बाट हेर्दाखेरि चाहिँ एकदम ओभर प्राइस जस्तो देखिन्छ है। त्यसै गरी नेटवर्थ अफ कम्पनीज भन्दाखेरि चाहिँ सिआइटीको चाहिँ एकदमै राम्रो नेटवर्थ छ र एनआरएन र सिएचडिसी पनि सोलिड नेटवर्थ छ भनेको छ है। ल हामीले सबै इन्भेस्टमेन्ट सेक्टरको बारेमा चर्चा गरौँ। हजुरहरूलाई चाहिँ कुन स्क्रिप्ट छ हजुरको इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने चाहिँ, त्यस गरी कुन स्क्रिप्ट ठिक लाग्छ हजुरहरूलाई चाहिँ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।